चुनाव नजितेर शासन व्यवस्था सञ्चालन गर्नका निमित्त यो व्यवस्था ठिक रहेको र अन्यथा यो व्यवस्था फाल्नु पर्नेमा दुई मत नरहेको कुरा भन्नुभयो।
जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ, जो जनता कहाँ जान चाहन्न, त्यो कारण
राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै देशव्यापी आम सभामा समेत यो शासकीय सुधारका सम्बन्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने र विषय विज्ञताका आधारमा मन्त्री परिषदको छनौट गर्न पाउने प्रधानमन्त्रीमा अधिकार रहनुपर्ने विषय वकालत गरेका छन्।
संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायौँ। र हामीले के भन्यौँ भने विधायकहरू, सांसदहरू उनीहरू नीति निर्माता मात्र बन्न सकुन्।
यो व्यवस्था रहन्जेलसम्म नेपालीहरूको जिउका जिउ समस्याहरू समाधान नहुने, झन बढ्दै जाने र जुम्लामा हिजो मात्र स्याउको सम्बन्धमा
जुम्लामा 50 करोडको स्याउ फल्याएको छ, 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ। आज 50 करोड पाउनेले भोलि 5 अर्ब गर्छ, भोलि 5 अर्ब पाउनेले पछि 50 अरब गर्छ। आज जुम्लाको स्याउको एउटा उदाहरण हो।
यी दुईटा भिन्न भिन्नै ठाउँको अभिव्यक्ति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समितिले एक किसिमको प्रतिवेदन निकाल्यो र प्रतिवेदनपछि त्यसलाई तोडमोड गर्नका निमित्त अर्थात् व्यवस्थामाथि नै अंकुश लगाउनका निमित्त दुईटाको अभिव्यक्तिबाट के बुझ्न सकिन्छ भने यो व्यवस्था खराब छ र यिनी दुईटै युवाहरू एक ठाउँमा उभिने र यो व्यवस्थामाथिको खतरा बढ्ने कुरामा अब दुई मत भने देखिँदैन। त्यसैले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मन्त्री परिषदको गठन गर्नुको विकल्प र राज संस्था सहितको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था आउन सक्ने कुरा आकलन गर्न सकिन्छ। यी दुईटाको फरक फरक पार्टीका भए तापनि अभिव्यक्ति समान आउनुले केही खिचडी पाकिरहेको छ भनेर सहजै अनुमान नेपाली जनताले लगाउने अवस्था रहेको। राजसंस्था चाहनेहरूका लागि पनि यो सुवर्ण अवसर, रविमाथिको त्यो धब्बा मेटाउने सुवर्ण अवसर, राजसंस्थामाथिको पनि चाहना राख्नेहरूका लागि यो अवस्था भने सहजै रूपमा पार लगाउनका निमित्त अवस्था सिर्जना भएको भनेर पनि आकलन गर्न सकिन्छ।
प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन, स्पष्टका साथ।
सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
यी दुईटा कुरालाई हेर्ने हो भने रवि लामिछानेले जोगिनका लागि यो व्यवस्थाप्रति अंकुश लगाउनु र राजसंस्था चाहनेहरूका लागि यो व्यवस्था ढाल्नका लागि उत्तम समय। यी दुवैको इन्ट्रेस्ट मिल्नुले केही न केही खिचडी पाक्दैछ नेपालको राजनीतिमा अथवा नेपालको व्यवस्थामा भनेर सहजै अनुमान लगाउन सकिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा निर्वाचनमा जानका लागि सबै दलले आग्रह गरेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछन्। अहिलेसम्म म जन्मिनभन्दा 2 वर्ष
यी दुईटा कुरालाई हेर्ने हो भने राजसंस्था चाहनेहरूका लागि पनि अति उत्तम विकल्पको समय र सहकारी ठगहरूका लागि पनि सहकारी ठगबाट उम्किनका निमित्त उत्तम विकल्पको रूपमा राजसंस्था अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी राष्ट्रपतिको रूपमा अगाडि एजेन्डा सारेको खण्डमा देशमा केही न केही उथलपुथल हुने स्वाभाविक रूपमा देख्न सकिन्छ, बुझ्न अनुमान लगाउन सकिन्छ भनेर भन्न सकिन्छ।
देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो।
3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु।
यी सबै हेर्ने हो भने युवा पुस्ताहरू अहिलेको व्यवस्थाप्रति अंकुश लगाउनुले अब नेपालको नयाँ व्यवस्थाप्रतिको आकलन गर्न सकिन्छ र अनुमान लगाउन सकिन्छ। अब प्रदेश स्थानीय तह के हुने?
एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू?